Anil Tamang official YouTube च्यानललाई like, share साथै सब्स्क्राइब पनि गरिदिनुहोला। धन्यवाद। नमस्कार साथीहरू, आज मैले Anil Tamang official YouTube च्यानलमा एउटा भिडियो लिएर उपस्थित भइसकेको छ। भिडियो सुरुदेखि अन्तिमसम्म पुरा हेरिदिनुहोला साथीहरू। अनि भिडियो हेरिसकेपछि कस्तो लाग्यो, सल्लाह, सुझाव, प्रतिक्रिया कमेन्ट बक्समा गएर गरिदिनुहोला। सरकारले चक्रपथ अर्थात् ring road निर्माण गर्ने क्रममा विश्व सम्पदा सूचीमा समावेश स्वयम्भू स्तूपामा रहेका हजारौं बुद्धका मूर्ति भत्किने कुरा भएकाले यो भिडियो तयार पारेको छु। मलाई बुद्ध जन्मेको देशमा जन्मेको भन्दा गौरव अनि खुसी पनि लाग्छ। बुद्ध शान्तिको प्रतीक हो। बुद्धले भनेका छन्, सत्य बोल्नु, हत्या हिंसा नगर्नु, यस्ता भनाइहरू उनका प्रसिद्ध छन्। बुद्ध जन्मेको देश स्वयम्भूमा रहेका हजारौं मूर्तिहरू भत्किन लागेछ। सरकारले विकासको नाममा विनाश गर्न लागेको छ। अन्य थुप्रै विकल्प हुँदाहुँदै पनि यस्तो गर्न लागेका छन्। विश्व सम्पदा सूचीमा रहेका स्तूपा स्वयम्भूका हजारौं मूर्ति भत्काउन पाउँदैन भनेर मैले यो भिडियो बनाएको छु। यसै गरी छिमेकी देशहरूले बुद्ध नेपालमा होइन इन्डियामा जन्मेको हो भनेर भन्दा भन्दै पनि नेपाल सरकारले स्वयम्भूमा रहेका बुद्धका मूर्तिहरू भत्काउँदा कस्तो असर पर्ला भनेर सोच्नु पर्दछ। विकासको नाममा विनाश गर्न पाउँदैन। यसको मतलब यो होइन कि विकास नगरौँ, विकास गर्नु पर्दछ, तर विकास गर्दा विनाश गर्नु भएन। हामी विकास प्रेमी हो, विकास विरोधी होइन। त्यही भएर सरकारले विकास गर्दाखेरि अन्य विकल्पहरू अपनाउनु पर्दछ। सरकारले रोड निर्माण गर्ने क्रममा त्यो बुद्धको मूर्तिहरू भत्काउनु पर्ने अवस्था भनेको छैन, किनभने त्यहाँ बुद्धको मूर्ति रहेको ठाउँको opposite side टन्नै जग्गाहरू देखिन सकिन्छ। त्यही भएर त्यही विकल्प अपनाएर विश्व सम्पदा सूचीमा समावेश गरिएको स्वयम्भूमा रहेका बुद्धका मूर्तिहरू भत्काउन पाउनुहुने छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्वाङले काठमाडौँ चक्रपथ विस्तारको क्रममा भत्किन लागेको बुद्धको मूर्तिहरू भत्किँदैन भनेर चाहिँ भनेका छन्। उहाँले चौतर्फी विकासका अलावा मुलुकको विविध धर्म, विविध समुदाय, विविध संस्कृतिको रक्षा मात्र होइन, यसको नयाँ चरणमा विकास गर्नका लागि परेको छ। उहाँले मुलुकको विविध संस्कृति, सामाजिक सम्पत्ति रहेको समेत उल्लेख गर्नुभएको छ। मन्त्री नेम्वाङले स्वयम्भू क्षेत्र जस्तो विश्व सम्पदा सूचीमा रहेका क्षेत्रहरूको संरक्षण मात्र होइन, अझ विकास गरेर लाने कुरामा सरकारको नीति कार्यक्रम स्पष्ट रहेको बताउनु भएको छ।
पूजा गर्ने, शनिबार पूजा हुन्छ नि।
यसैगरी गोकर्णेश्वर नगरपालिकाले स्वयम्भू स्तूपमा रहेका हजारौं मूर्तिहरू बचाउनु पर्छ भनेर शान्तिपूर्ण तरिकाले दीप प्रज्वलन र र्‍याली कार्यक्रम भने गरिसकेका छन्। बुद्ध जन्मेको देशको बुद्ध शान अनि मान हो। हामी नेपालीहरूको लागि बुद्ध स्वाभिमान हो। बुद्ध जन्मेको देशको बुद्ध शान अनि मान हो। हामी नेपालीहरूको लागि बुद्ध स्वाभिमान हो। यो हाम्रो स्वयम्भू बचाओ अभियान हो। यो हाम्रो स्वयम्भू बचाओ अभियान हो। मेरो घर भत्काउनु सहन सक्छु, बुद्धको मूर्ति भत्काएको हेर्न सक्दिन। मेरो घर भत्काउनु सहन सक्छु, बुद्धको मूर्ति भत्काएको हेर्न सक्दिन। सरकारले भन्दैमा हुन्छ र विकासको नाममा विनाश गरेको हेर्न सक्दिन। विकासको नाममा विनाश गरेको हेर्न सक्दिन। ज्यान जाओस् बरु मेरो, बुद्धको मूर्ति नभत्कियोस्। ज्यान जाओस् बरु मेरो, बुद्धको मूर्ति नभत्कियोस्। लड्नु परे लड्छु म बरु, स्वयम्भू बचाओ अभियानमा लागेकाहरू पछाडि नहटोस्। स्वयम्भू बचाओ अभियानमा लागेकाहरू पछाडि नहटोस्। स्वयम्भू बचाओ अभियानमा हामी काँधमा काँध, हातमा हात अनि साथमा साथ द्यौँ। देशको गौरव अनि शान बचाउन जिम्मेवारी ल्याऊ। स्वयम्भू बचाऊ अभियानमा हामी काँधमा काँध, हातमा हात अनि साथमा साथ द्यौँ। देशको गौरव अनि शान बचाउन जिम्मेवारी ल्याऊ। हामी विकास प्रेमी हो, विकास विरोधी होइन। धन्यवाद।
भिडियो हेरिसकेपछि कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर दिनुहोला साथीहरू। धन्यवाद।